काठमाडौँमा दैनिक 500 टन फोहोरमैला उत्पादन हुने अनुमान गरिएको छ। तर फोहोर व्यवस्थापनमा भने ध्यान दिइएको छैन। घर घरबाट निस्कने फोहोरमैला, व्यावसायिक स्थलहरूबाट निस्कने फोहोरमैला, स्वास्थ्य संस्थाजन्य फोहोरमैला, उद्योग धन्दा कल कारखानाबाट निस्कने फोहोरमैला व्यवस्थापनमा सरकारको अहम भूमिका रहन्छ। स्थानीय सरकार गठन भएपछि यो जिम्मेवारी पनि फेरिएको छ। तर जननिर्वाचित प्रतिनिधिले प्रभावकारी काम गर्न नसक्दा फोहोर मैलाको समस्या जिउको त्युँ छ। भएका नीति र कार्यक्रमको पालना नहुँदा सहर बजार सफा बन्न सकेको छैन, जसले गर्दा खुल्ला ठाउँमा हिँड्दा नाक थुन्नुपर्ने अवस्था छ। फोहोर उत्पादन कम गर्न नसके पनि उत्पादित फोहोर व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो। यसैलाई मध्यनजर गर्दै केही सङ्घ संस्थाको पहलमा फोहोर व्यवस्थापनको प्रयास गरिएको छ। काठमाडौँका विभिन्न सहरमा फोहोरमैला राख्ने 500 वटा डस्टबिन वितरण गरिएको छ।
500 डस्टबिन वितरण गर्ने लक्ष्य हो। यसमध्ये अघिल्लोचोटिमा हामीले 75वटा गऱ्यौँ, अरू बाँकी रहेको 425 आज गर्छौँ। वास्तवमा हामी नै सुध्र्यौँ भने सुध्रिन्छ होइन। अब खाएको खोस्टाहरू, गुड्काको, सुर्तीको नखाइन्जेल खल्तीमा राख्ने, खाइसकेपछि बाटोमा फाल्ने जुन छ नि त्योलाई नगरेर बरु खाइसकेको सिद्धिएको पनि खल्तीमा राखेर कहीँ त्यस्तै डस्टबिन अथवा फोहोर कलेक्सन गर्ने ठाउँमा लगेर राखिदिए साह्रै राम्रो हुन्थ्यो।
काठमाडौँ उपत्यकामा हुने फोहोर व्यवस्थापनका लागि गरिएको यो सानो प्रयास त केवल नमुना मात्रै हो। केही सङ्घ संस्थाले गरेको प्रयासलाई सरकारले हौसला दिनु जरुरी छ। आफूहरूको प्रयास सहरलाई सफा र फोहोर रहित बनाउनु रहेको अभियन्ताहरूले बताएका छन्।
भने चाहिँ एउटा हुन्छ नि, बाउआमादेखि लिएर स्कुलमा समेत यो कुराको शिक्षा दीक्षा पनि दिइँदैन कि म्यानेज कसरी गर्ने होइन, अथवा व्यवस्थापन कसरी गर्ने, एउटा प्लास्टिक युज गरेपछि कहाँ डम्प गर्ने कहाँ नगर्ने। यो बाटो अहिले केही समयको लागि मात्र सफा होला, सायद त्यसपछि हेरेपछि उस्तै देखिन्छ।
सरसफाइको अभियानमा सहभागीले हरेक नागरिक आफै सचेत हुने हो भने फोहोर व्यवस्थापनमा सहज हुने सुझाव दिए।
हाम्रो उद्देश्य हामी सबै काठमाडौँ हामीले 500वटा डस्टबिनले काठमाडौँ सफा हुन्छ भन्नु खोजेको होइन। हामीले चाहिँ एउटा बाटो दिएको हो। हामीले एउटा सुर्तीजन्य उत्पादक प्रयोग गरेर जुन फ्याँकिन्छ त्यसको खोल चाहिँ एउटा व्यवस्थित तरिकाले हामीले राख्न सक्यौँ भने त्यस्तै यो सूचना चाहिँ हरेकलाई जान सक्छ। जस्तो दुधको प्याकेटमा जान्छ, चाउचाउलाई जान्छ, सबैलाई जान्छ। गर्दाखेरि सबै उद्योगीहरूले यो अभियान चालु गरिदियो भने त अवश्य काठमाडौँ ग्रिन सिटी त हुन्छ नि त।
फोहोरमैला सम्बन्धी विषयलाई गम्भीर रूपमा लिएर समुदाय र नागरिकसँग हातेमालो गर्ने मात्रै होइन, यसमा जनशक्ति विकास र प्रविधिको उपयोगको समेत कार्ययोजना गर्नु उपयुक्त हुन्छ। तर सरकारवाला निकायले यसबारे चासो दिइएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अनिल कुमार श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।